काठमाडौँ विदेशी नाम हो।
एउटा मालगिरी लहरा भन्ने खालको लहरिरहेको रुख थियो अरे। त्यो रुखलाई काटेर यो एउटै रुखको पुरा यो घर बनाइयो है, काठै काठको बनाइयो, अरू केही नलाई। पछाडि जीर्णोद्धार गरेको यो भूकम्पहरूले भत्काएको केही हो, काठहरू नयाँ हो तर अरू सबै बाँकी पुरानो काठहरू काठै काठको बनाएर यहाँ चाहिँ भारतदेखि मुसलमानले खेदाइ पठाएपछि जो ककसियनहरू आफूलाई आर्यन भन्ने ब्राह्मण बाहुनहरू नेपालमा आइपुग्यो। यिनीहरू चाहिँ हामी यो देशको अहिन्दु मूलवासी मङ्गोलहरू, नेवारले भनेका येले, शेर्पा तामाङले भनेको याम्बु, राई लिम्बूले भनेको येलाखम, येलाहिम, येलाखिमहरू चाहिँ यसलाई चाहिँ अब सँस्कृत भाषामा काठको मण्डप होइन भनेर काष्ठमण्डप भनिदिए। काष्ठमण्डप सँस्कृत भाषामा भन्ने चाहिँ को हो भन्दाखेरि पण्डित बाहुनहरूले भनेको र यहाँको नामै काष्ठमण्डपदेखि बिस्तारै बिस्तारै अपभ्रंश भएर काठमाडौँ भएको छ। क्यापिटल अफ नेपाल, नेपालको राजधानीमा हाम्रो एमएनओडी सङ्घीय सदस्य हुनुहुन्छ देवलाल तामाङजीसँग हामी छौँ। यहाँ चाहिँ एउटा भिडियो बनाउँदैछौँ हामी सम्पूर्णको लागि, चेतनाको लागि। यहाँ एउटा काठै काठको घर छ। यहाँ अब काठै काठको घर छ। यो चाहिँ अब यहाँ मूर्तिहरू पनि के के बनाइदिएको छ। पहिले बुद्ध भूमि, मङ्गोलाइटको भूमि, पछाडि गएर चाहिँ यो हिन्दूकरण भएको होला सायद। पुरा यो हात पछाडि जीर्णोद्धार पनि गरिएको छ यहाँ। र अब यहाँ नेवारहरूले येले भनेको, तामाङ शेर्पाले याम्बु भनेको, राई र लिम्बूहरूले यहाँ येलाखम, येलाहिम, येलाखिम, येलाहिम यस्तै भनेको। यलम्बर हाङले अब राज्य गरेको ठाउँ जुन भन्ने नाम हो, यलम्बर हाङ मङ्गोलाइट फर्स्ट किङको नामदेखि नै यो ठाउँको हो। तर यसलाई चाहिँ पछाडि कसरी काठमाडौँ भयो भन्ने कुरामा यहाँ एउटा काठै काठको घर छ। यो चाहिँ भनिन्छ एउटा मालगिरी लहरा भन्ने खालको लहरिरहेको रुख थियो अरे। त्यो रुखलाई काटेर यो एउटै रुखको पुरा यो घर बनाइयो है, काठै काठको बनाइयो, अरू केही नलाई। पछाडि जीर्णोद्धार गरेको यो भूकम्पहरूले भत्काएको केही हो, काठहरू नयाँ हो तर अरू सबै बाँकी पुरानो काठहरू काठै काठको बनाएर यहाँ चाहिँ भारतदेखि मुसलमानले खेदाइ पठाएपछि जो ककसियनहरू आफूलाई आर्यन भन्ने ब्राह्मण बाहुनहरू नेपालमा आइपुग्यो। यिनीहरू चाहिँ हामी यो देशको अहिन्दु मूलवासी मङ्गोलहरू, नेवारले भनेका येले, शेर्पा तामाङले भनेको याम्बु, राई लिम्बूले भनेको येलाखम, येलाहिम, येलाखिमहरू चाहिँ यसलाई चाहिँ अब सँस्कृत भाषामा काठको मण्डप होइन भनेर काष्ठमण्डप भनिदिए। काष्ठमण्डप सँस्कृत भाषामा भन्ने चाहिँ को हो भन्दाखेरि पण्डित बाहुनहरूले भनेको र यहाँको नामै काष्ठमण्डपदेखि बिस्तारै बिस्तारै अपभ्रंश भएर काठमाडौँ भएको छ। र अहिले हामी त्यो ठाउँमा छौँ। जो नेपालमा जुन झन्डा बनाइराखेको छ त्यसलाई उल्टा पारेर यहाँ राखेको छ राष्ट्रिय झन्डा भनेको, जुन विक्रमा द्वितीयको रथमा लगाएको थियो। जुन यो पहिलेको अब यो मङ्गोल भूमि, बुद्ध भूमि है। यसरी अब यो दिनरात यो बाल्ने के हो, सुँगुरको पो छ त्यहाँ, सुँगुरको लगाएको, सुँगुरको अब घन्टी बजाउने भएको छ। र यति साह्रो क्राउड पिपुलहरू छ, भक्त छ है। यसरी पूजा गर्ने ठाउँ भएको छ यहाँ चाहिँ। र यसरी त्यो इतिहास भन्न खोजेको है। यो चाहिँ त्यो रुख चाहिँ कहाँदेखि ल्याएछ भन्ने कुरो थाहा छैन हजुर।
यो चाहिँ यहीँको हो, यहीँको चाहिँ लहर, मालगिरी लहरा भन्ने कुरो, मालगिरी लहरा एउटै लहरा, एउटै रुखको घर।
त्यो लहरे एउटै रुखको, एउटै रुखको।
पछि अहिले पछि भूकम्पले लिएर लगेपछि निर्माण गर्दा थपे होला मात्र है, एउटै रुखको।
तपाईँ हाम्रो भाषा मँगोल नेवारको येले, मँगोल शेर्पा तामाङले याम्बु, मँगोल राई लिम्बूले येलाखम, येलाहिम। तर अब पछाडि आएर चाहिँ अब यो बाहुनहरूले चाहिँ उनीहरूको भाषामा चाहिँ संस्कृतमा काष्ठमण्डप भयो। काष्ठमण्डप अहिले अपभ्रंश भएर काठमाडौँ होइन, यो भएको छैन। यो हाम्रो धेरै मान्छेले यस्तो कुरो,
काष्ठमण्डप यो एउटै रुखको काठले बनेको हुनाले यसलाई काष्ठमण्डप भन्ने गरेको होइन। अनि पछि गएर त्यो काष्ठमण्डप चाहिँ हुँदै हुँदै गएर पछि काठमाडौँमा
तर संस्कृत भाषा यो देशमा आउनुभन्दा अगाडि चाहिँ येले, याम्बु, येलाखम, येलाहिम यो नै हो होइन।
अगाडि चाहिँ याम्बु। हजुर।
येलाखिम, येलाखम काष्ठमण्डपदेखि नै अपभ्रंश काठमाडौँ भएको र यहाँ चाहिँ बाहुनकरण या त खसकरण देशी बाहुनकरण भएको, त्यहाँदेखि चाहिँ अब यहाँको नाम चाहिँ त्यसरी बदलिनु गएछ। सम्पूर्ण साथीहरूलाई यो हो। र first name in Mongoloid Newar Yele, Sherpan Tamang, Yambu and Rai Limbu saying in their mother tongue, mother language, Yelakhum, Yam, Yelakhim, Yelahim, which in the future the colonized, it was colonized country. यो चाहिँ अब उपनिवेश भयो। उपनिवेश यो विदेशी फरेनर जुन आर्यन भन्ने बाहुनहरूले कब्जा गरिसकेपछि यसलाई चाहिँ काष्ठमण्डपको नाम दिएको र काठमाडौँ भएको भन्ने कुरो तपाईँ हामी सबैले बुझ्नुपर्छ साथीहरू। यो चेतनाको लागि जय मँगोल, जय मूलबासी। Thank you.